दिदी उमेर पनि 30 कटिसक्यो, नेपालमा के गर्छु भनेर सुरु गरेको केही पनि भएन, यो पनि भएन, त्यो पनि भएन। अब विदेश जान्छु भनेको विदेश गएपछि 4-5 वर्ष उतै भुलिन्छ, कति वर्ष हुन्छ। बिहा नगरी जाउँ भने पनि आउँदाखेरि ढिलो हुन्छ, बिहाएर जाउँ भने पनि के हो के हो, अब घरमा बुढी छोडेर जान पनि के गर्ने के गर्ने भइरहेछ दिदी, के गर्ने होला, बिहा गर्न ढिलो हुन्छ कि विदेश जानुभन्दा अगाडि बिहा आएर जाउँ कि आएर बिहा गरौँ कि पछि के गरौँ भनेर छोराले सोध्नु भएको छ है। यो धेरैजना भाइ र छोराहरूको समस्या अथवा छोरीहरूको पनि समस्या चाहिँ के गरौँ होइन, सबैजना गइसके, सबैजनाले कत्रो कत्रो महल ठडाइसके, जग्गा किनिसके, सुनले छपक्क पारिसके भने जस्तो लागिरहेको हुन्छ। म अब त्यो त तपाईँको इच्छा कुरा हो, जे मन लाग्छ त्यही गर्नु। तर म तपाईँको ठाउँमा भए र मैले हेर्दाखेरि चाहिँ अहिले सरसर्ती हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बिहा गरेर घरमा श्रीमती आफ्नो बाबुआमाको अथवा उसकै बाबुआमाको घरमा राखेर आफ्नो घर सम्हाल्दै लाएर म जान्छु, पैसा कमाएर उसले सम्हालेर राख्ली, अनि त्यसपछि म हेर्छु, यो गर्छु, अनि 1 वर्ष 2 वर्ष 5 वर्षमा एकचोटि आउँछु, अनि बच्चा पाउँछु, अनि फेरि जान्छु, अनि फेरि पैसा। म चाहिँ त्यो गर्दिनँ, बरु जान्छु। विदेशमा गएर पनि तपाईँको मन रमाउला, तपाईँ विदेशमै समयको अनुसारले पुरै बस्नुला, 10-15 वर्ष 20 वर्षै बस्नुहुन्छ भन्ने पनि छैन होइन। म चाहिँ पहिला आफ्नो पहिला जे काम हो नि, जे काम छ पैसा कमाउने हो भने पैसा कमाउँछु, तर आफ्नै ब्याङ्कमा राख्छु, लगानी गर्छु, अरूले मेरो पैसा दिएर लगानी गरिदिएला र बढाइदिएला अनि म आएर त्यसमा रमाउला भनेर नसोच्नु होला। तपाईँले दुःख गरेको पैसा तपाईँले नै व्यवस्थापन गर्नु भएन भने अरू कसैले व्यवस्थापन गर्दैन हेर्नु। त्यही भएर म चाहिँ के भन्छु, पहिला पैसा बरु टन्नै कमाउनु अनि आउनु अनि बुढीसँगै बस्नु। घर सुरु गर्ने हो भने त्यो बच्चालाई पनि बाउ चाहिन्छ, बुढीलाई पनि बाउ चाहिन्छ, बाउलाई पनि बच्चा चाहिन्छ, बाउलाई पनि बुढी चाहिन्छ भनौँ न, बुढालाई बुढी चाहिन्छ भनौँ। यो सबभन्दा ठुलो अन्याय चाहिँ नगर्नु। कसैको छोरीलाई बिहा गरेर आयो, अझ तपाईँ विदेश जानुभयो, पैसा कमाउनु थालेपछि सबैजनाले यतिको केटा पाए त यतिको केटा पाए त भनेर ताती लाएर घरबाट पनि प्रेसर दिएर ऊ कस्तो गर्छन् क्या। तपाईँले बाबुआमालाई बिहा गर्ने होइन, होइन, सबैले फेरि आफूलाई बिहा गर्ने हो। ल अर्को कुरा चाहिँ नि धेरैजनाको के भइरहेछ भने बिहा गर्छन् बाबुआमाको लागि, बुढीलाई घरमा छोडेर जान्छन्, अनि विदेशमा गएपछि फेरि आफ्नो शारीरिक आवश्यकता हुन्छ, त्यहाँ अरू अप्सनहरू हुन्छ, त्यहीँ गएर कोही मनपर्छ, त्यहीँ गएर चाहिँ नि फेरि कतिजनाको चाहिँ नि अर्को साथीसँग माया बस्छ, अनि घरकी बुढीको पनि बिचिल्ली, बच्चाको पनि बिचिल्ली, आफ्नो पनि घरमा आउँदाखेरि त्यस्तै हो है। त्यही भएर बरु त्यहीँ गएपछि कोही मन परेछ भने त्यसरी पनि कुरा मिलेछ भने बिहा गर्दा पनि हुन्छ, सँगै बस्दा पनि हुन्छ, त्यो अर्को कुरा अप्सन भयो। आफूलाई विदेश जाँदै हुनुहुन्छ भने चाहिँ बिहा गरेर चाहिँ नजानु भन्छु, तर जानुभन्दा अगाडि चाहिँ ब्याङ्कमा एकाउन्ट खोलेर आफूले पैसा ब्याङ्कमा पठाउन मिल्ने गरेर चाहिँ जानु है। आफ्नो पैसा चाहिँ नि कसरी जोगाउने भन्ने कुरा, यति धेरै ऋण खोजेर जानुहुन्छ, कतै पनि तपाईँहरू गैर कानुनी हिसाबमा त जाँदै नजानु है, गैर कानुनी हिसाबमा जाँदै नजानु कहीँ पनि। ए ल त्यति नै पैसा लगानी गरेर जाँदै हुनुहुन्छ, नेपालमै केही गर्यो भने त्यति नै पैसाले आजको भोलि हुँदैन नि त, तर बिस्तारै लागि पऱ्यो लागि पऱ्यो लागि पऱ्यो भने यति ठुलो मार्केट छ नेपालमा, खाने मात्र छ धेरै, खानाकै तपाईँले विदेशबाट आयात गर्नुभन्दा नेपालमै पनि गर्न सक्नुहुन्छ कति कुराहरू। हामीले छिटो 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 खोज्छौँ सबै कुरा होइन, हामीले यति मिहिनेत गर्छौँ भनेपछि यति ठुलो भाग कुरेर बस्या हुन्छ भन्ने हुँदैन नि त। जो जो चाहिँ सक्सेसफुल भएको छैन उनीहरू त वर्षौँ लगानी गरेर बल्ल पछि आउँछ नि त होइन। समय पर्सिभियर भन्छ नि, काम लगानी गरेको गरे एकहोर लागेको लागेको गर्नु पऱ्यो नि त है। त्यही भएर मैले चाहिँ यो भाइ बहिनीहरूलाई चाहिँ विदेश जाँदै हुनुहुन्छ बहिनीहरू पनि बिहा गरेर बुढाको परिवारको ऋण तिर्छु, मेरो परिवारको ऋण तिर्छु भनेर ऋण तिर्नु छ भने बरु आफ्नो बाबुआमाको ऋण तिर्नु छ भने केटा पनि केटी पनि बिहे नगरिकन जानु, ताकि त्यो आउने त्यो केटीलाई पनि केटालाई पनि प्रेसर नपरोस् के। तपाईँलाई पो तपाईँको बाबाआमा थाहा छ मनपर्छ, अर्को ल्याएको स्वास्नीलाई लोग्नेलाई त तपाईँको बाबाआमाको मतलब के मतलब भनेको हुँदैन के। सबैजना आफ्नो स्वार्थी हुन्छ, हामी जनावर हो, हाम्रो नेपाली समाजमा यो त्यो भनेर जेसुकै गर्नु त्यो दबाएर दासत्व प्रविधिलाई चाहिँ नि चालचलनलाई चाहिँ नि कन्टिन्यू गरेर आएको मात्रै हो के, अगाडि बढ्न नदिने, एउटाले सबै कुरा काम गर्नुपर्ने भनेको त त्यही त हो नि, सबैले आफ्नो हिसाबबाट काम त गरिराख्नु पर्यो। मैले चाहिँ नि बिहा नगरिकन जानु, ढिलो केही फरक पर्दैन, ढिलो हुँदैन बिहा। बरु त्यहाँ जाँदाखेरि पनि रक्सी चुरोट खाने अथवा नराम्रो आफ्नो स्वास्थ्यको ख्याल राख्नु, स्वास्थ्य जस्तो ठुलो धन केही पनि होइन, ताकि बच्चा पाउनलाई पनि पछि गएर केटाको शुक्रकीटले पनि फरक पार्छ कि केटाको स्वास्थ्य कस्तो छ, लागु पदार्थ कतिको प्रयोग गरेको छ, मद्यपान अथवा हुन्छ नि कस्तो खालको मोटोपन छ कि छैन, अरू कुनै रोग छ कि छैन, त्यो कुराहरूले यदि तपाईँ त्यति धेरै कन्सियस हुनुहुन्छ, मलाई राम्रो सबै कुरा चाहिएको छ भने म चाहिँ नि आफ्नो जीवनको स्वामित्व लिन्छु, अहिले बिहा गर्दिनँ।
बरु अब यदि तपाईँ जाँदै हुनुहुन्छ भने बिहा गरेर बुढीलाई पनि लान मिल्ने ठाउँमा जान्छु, जानु हेर्नु कसो हुन्छ, अनि पछि बल्ल आएर चाहिँ नि ल ठिक छ भनेर गर्नु होला। हतारमा बिहा गरेर ए यो भनेर यता यति यसै त घरको स्ट्रेस छ, उता बुढी ल्याएपछि अर्को मान्छेको रेस्पोन्सिबिलिटी थपियो, अझ बच्चा भएपछि त्यसमाथि आफूले पनि माया आफूलाई कति गाह्रो भएको हुन्छ। मैले चाहिँ त्यो भन्छु, आफूले आफूलाई सङ्कुचित बनाएर राख्नुभन्दा पनि यो चाहिँ नि कसरी अगाडि बढ्ने भनेर आफ्नो जीवनलाई है। अरू पनि केही छ भने लेख्नु न।